छ हजुरहरूलाई। सामाजिक सुरक्षा नियमावली परिमार्जनप्रति सरकारवालाहरूको आपत्ति, भत्ता नरोक्न आग्रह। पूर्व सांसद राजीबबिक्रम शाहद्वारा 1 करोड बराबरको स्वास्थ्य उपकरण सहयोग। हिजो एकै दिन 68 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 584 पुग्यो। दिनहुँ सयौं नेपाली स्वदेश भित्रिँदै। गण्डकी प्रदेशको बर्खी अधिवेशनको तयारी पूरा। घरमै बसेर नमाज पढ्न मुस्लिम आयोगको आग्रह। विश्वभर 52,88,000 कोरोना संक्रमित, 3,40,000को मृत्यु। वर्षको अन्तिमसम्ममा कोरोनाको खोप परीक्षण गर्ने अमेरिकाको योजना। प्रिमियर लिगका थप 2 खेलाडीमा कोरोना पोजिटिभ। अब समाचार विस्तारमा। सामाजिक सुरक्षा सम्बन्धी नयाँ ऐन र नियमावली कार्यान्वयनमा आएपछि जुनसुकै उमेरका एकल महिलाले पाइरहेको सामाजिक सुरक्षा भत्तालाई वर्गीकरण गरिने भएको छ। यस्तै अति असहाय र तथा अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि कटौती गर्न लागि भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा मानव अधिकार समितिले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका भन्दा तथा 60 वर्षभन्दा मुनिका एकल महिलाको भत्ता नरोक्न निर्देशन दिएको छ। गत चैत 3 गतेबाट लागू भएको नयाँ सामाजिक सुरक्षा नियमावली एकल महिला र अपाङ्गता भएकाहरूले पाउँदै आएको भत्ता कटौती गर्ने भएपछि सरकारवालाहरूले आपत्ति जनाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय मानव अधिकार आयोगले सामाजिक सुरक्षा भत्ता नरोक्न आग्रह गरेका छन्। उक्त नियमावली कार्यान्वयनमा आएसँगै गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र वितरण तथा पञ्जीकरण विभागले सबै स्थानीय तहलाई भत्ता कटौतीको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको थियो। सरकारले सबै उमेर समूहका एकल महिलालाई मासिक 2000 र अपाङ्गता भएका व्यक्तिलाई 1600 रुपियाँ भत्ता दिँदै आएको थियो। यस्तो लाभ लिनेमा करिब 3,26,000 एकल महिला, 80,000 अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। तर सरकारले कोरोना महामारीका कारण अघि सर्दै 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षा कटौती गर्न लागेको हो। पूर्व महिला मन्त्री एवं समिति सदस्य थममाया थापाले राज्यले एकल महिला र अपाङ्गता भएका व्यक्तिलाई दिँदै आएको सुविधा कटौती गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय परिचय पत्र वितरण तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेतले 60 वर्षभन्दा मुनिका सबै एकल महिला यस सुविधाबाट वञ्चित नहुने दावी गर्नुभएको छ। कुनै आय स्रोत नभएका र न्यून आय भएका एकल महिलाले भत्ता पाउने तर आम्दानीको स्रोत नभएकाको भत्ता कटौती गर्ने गरी ऐन परिमार्जन गर्न लागि उहाँले बताउनु भएको छ। यस्तै अपाङ्गता भएका र अति असहायको भत्ता कटौती नगरेको दावी समेत बस्नेतले गर्नुभएको छ। कोरोना संक्रमण र लकडाउनले समाजमा हरेक तह र तब्कामा असर पारेको छ। सामाजिक सुरक्षा भत्ताको दायरा बढाउनु पर्ने अवस्थामा कटौती गर्नलाई उचित मान्न नसकिने सरकारवालाहरूले बताएका छन्। पूर्व सांसद तथा समाजसेवी राजीबबिक्रम शाहले कोरोना महामारी न्यूनीकरणको उद्देश्यका लागि भन्दै 1 करोड बराबरको स्वास्थ्य उपकरण सहयोग गर्नुभएको छ। उहाँले कर्णाली प्रदेश सरकारलाई उक्त सहयोग हिजो हस्तान्तरण गर्नुभएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको उपस्थितिमा उहाँले प्रदेश अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। अस्पतालका प्रमुख डाक्टर डम्बर खड्कालाई स्वास्थ्य उपकरण हस्तान्तरण गर्नुभएको हो। शाह नेपाली कांग्रेसका पूर्व सांसद हुनुहुन्छ। जाजरकोटबाट प्रतिनिधित्व गर्ने शाहले यसअघि पनि सो जिल्लामा आफ्नै खर्चमा अस्पताल बनाइदिनु भएको थियो। प्रदेश अस्पताल सुर्खेतमा 5वटा आईसीयू बेड, ECG machine लगायतका 80 लाख बराबरका सामग्री हस्तान्तरण गर्नुभएको थियो। कर्णाली प्रदेशका अन्य जिल्ला अस्पताललाई उहाँले एक जिल्ला बराबर कम्तीमा 3 लाख बराबरका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको शाहले जानकारी दिनुभएको छ। स्वर्गीय व्यवसायी प्रभाकर शमशेर राणाकी छोरी माया राणाको सहयोगमा शाहले कुमारी ट्रस्ट मार्फत सो सहयोग गर्नुभएको हो। कर्णालीमा कोरोना महामारी फैलिन नसकोस् भन्ने उहाँको उद्देश्य रहेको छ। बाँकेमा 27 जना सहित हिजो एकै दिन 68 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 584 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बाँके र नरैनापुरका 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नरैनापुर मदरसाका 17 देखि 32 वर्षका 6 जना, नरैनापुर राष्ट्रिय प्रावि गेगलीका 16 देखि 32 वर्षका 15 जना, राष्ट्रिय मावि महातानियाका 22 देखि 50 वर्ष उमेरसम्मका 6 जनालाई कोरोना पुष्टि भएको हो। यो यस्तै सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडीका 4 जनालाई संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2 जना 20 वर्षका छन् भने 22 र 27 वर्षका एक एक जना रहेको मन्त्रालयले जनाएको छ।
उनीहरूमा 4 जनामा RDT positive भएपछि PCR परीक्षण गर्दा पनि पोजिटिभ देखिएको हो। त्यस्तै सुर्खेतमा 2 जना र 1 जना महिलामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै कोशी अस्पतालमा झापाका 32 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। बर्दिया बडैया ताल 7का 1 जना पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यस्तै सर्लाहीका 13, कपिलवस्तु र रूपन्देहीका 8 8, 12, चितवन र काठमाडौँको 1 1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये अहिलेसम्म 79 जना उपचारपछि निको भएका छन् भने 3 जनाको ज्यान गएको छ। भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमण निरन्तर बढिरहेको र बन्दाबन्दीका बीच पनि भारत रेल सेवा सञ्चालनमा ल्याएकाले भारतबाट स्वदेश फर्कने नेपालीको दिनहुँ सीमा नाकामा लड्को लाग्ने गरेको छ। हिजो मात्रै विभिन्न नाकाबाट नेपाल भित्रिने नेपालीको संख्या सयौं रहेको छ। भारतीय क्वारेन्टाइनमा 14 दिनभन्दा बढी समय बिताएका 1200 नेपाली बेलहिया नाका हुँदै नेपाल भित्रिएका छन्। क्वारेन्टाइन अवधि पूरा गरेपछि उनीहरू 10 गजामा अल्पत्र परेका थिए भने स्वदेश फर्किन पाउनुपर्ने माग गर्दै बेलहिया नाकामा शुक्रबार नाराबाजी गरेका थिए। भारतमा अलपत्र परेपछि स्थानीय प्रशासन र विभिन्न पालिकाको सक्रियतामा शुक्रबार राति उनीहरूलाई नेपाल भित्राइएको हो। इलाका प्रहरी कार्यालय बेलहीका प्रहरी निरीक्षक ईश्वरी अधिकारीले उनीहरूलाई क्वारेन्टाइनमा राख्ने गरी स्वदेश ल्याइएको जानकारी दिनुभएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले शुक्रबार 1185 जना नेपालीलाई रूपन्देही भित्राइएको बताउनु भएको छ। भारतले बन्दाबन्दीकै बीचमा रेल सेवा सुरु गरेपछि भारतका विभिन्न राज्यबाट बेलहिया नाका हुँदै घर फर्कन दैनिक 800 नेपाली सुनौली नाका आउने गरेका रूपन्देही प्रहरी उपरीक्षक हेमबहादुर थापाले बताउनु भएको छ। जेठ यता मात्र बेलहिया नाकाबाट 2500 नेपाली भित्रिएको प्रजीय पन्तले बताउनु भएको छ। त्यसबाहेक लुकी छिपी भित्रिनेको संख्या पनि ठूलो रहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। यसैगरी नेपालगञ्ज स्थित नेपाल भारत सीमा नाकाबाट शनिबार मात्रै 1900 नेपाली स्वदेश भित्रिएका छन्। शुक्रबार त्यस नाकाबाट स्वदेश भित्रिने नेपाली 1900 रहेको जमुनाहान इलाका प्रहरी कार्यालयका प्रमुख माधव रिजालले बताउनु भएको छ। यस्तै प्रदेश नम्बर 2 का विभिन्न नाकाबाट शनिबार 496 जना नेपाली स्वदेश भित्रिएका छन्। जेठ महिनामा प्रदेश 2 मा 4230 नेपाली भारतबाट स्वदेश भित्रिएका र उनीहरूलाई विभिन्न सम्बन्धित जिल्लाका क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको प्रदेश प्रहरीका प्रवक्ता तथा प्रहरी उपरीक्षक जयराम सापकोटाले जानकारी दिनुभएको छ। भारतका विभिन्न सहरबाट आएर सीमा क्षेत्रमा रोकिएका 2011 नेपालीलाई शनिबार नेपाल ल्याइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार भारतको राजधानी दिल्ली, मुम्बई, पुणे लगायतका सहरबाट आएका नेपालीलाई सीमावर्ती बजार गौरी फन्टाबाट नेपाल ल्याइएको हो। सूचना अधिकारी जोशीका अनुसार भारतबाट आएकालाई सम्बन्धित पालिकाको एकान्तवासमा बसाउने गरेर पठाइएको छ। शनिबार भारतको गौरी फान्टाबाट स्वदेश भित्रिनेमा सुदूरपश्चिमका 9वटै जिल्ला तथा कर्णाली र प्रदेश 5 को सुर्खेत, दैलेख, सल्यान र बर्दियाका नागरिक रहेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाका अनुसार कञ्चनपुरको दोधारा हुँदै 300 भन्दा बढी नेपाली भारतबाट आएका छन्। उनीहरूलाई प्रदेश सरकार र स्थानीय तहले बस लगायतका सवारी साधनबाट सम्बन्धित पालिकाको एकान्तवासमा राख्ने गरी लगिरहेका छन्। गण्डकी प्रदेश सभाको आजका लागि आह्वान गरिएको बर्खे अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को जोखिम न्यूनीकरणका लागि सामाजिक दूरी कायम गर्दै आवश्यक सुरक्षाका उपाय अवलम्ब गरी पोखरा सभागृहमा अधिवेशन हुन लागेको हो। यसअघि पोखरा महानगरपालिका 3 नदीपुर स्थित प्रदेश सभा भवनमा पाँचौं अधिवेशन सम्पन्न भएको थियो। हालको प्रदेश सभा भवन साँघुरो भएका कारण आवश्यक सामाजिक दूरी कायम गर्न नसकिने भएपछि सरकारले पहिलो पटक सभागृहमा सदनको छैटौं अधिवेशन सञ्चालन गर्ने निर्णय गरेको हो। प्रदेश सभामा 60 सदस्य रहेका छन्। आज दिनको 1 बजेका लागि बोलाइएको बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले अधिवेशन आह्वानका लागि संसद सचिवालयमा पठाउनु भएको पत्रका बारेमा सभामुख नेत्रनाथ अधिकारीले सदनलाई जानकारी गराउनुहुने सूची रहेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक अनुसार सदनमा प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा र राष्ट्रिय समाजवादी जनता पार्टीका संसदीय दलका नेताले सामाजिक समसामयिक विषयका साथै अधिवेशन सफलताको शुभकामना व्यक्त गर्नुहुने सभामुख अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार संसद सचिवालयमा दर्ता भएर प्रक्रिया पुगेको एक विधेयक समेत बैठकमा टेबल गर्ने तयारी रहेको छ। पछिल्लो पटक गत चैत 6 गते बोलाएको प्रदेश सभा बैठक सूचना टाँस गरेर स्थगन भएको थियो। त्यसपछि कोभिड-19 को सम्भावित संक्रमण रोक्न जारी बन्दाबन्दीका कारण अर्को बैठक बस्न नपाउँदै सदनको हिउँदे अधिवेशन अन्त्य भएको थियो। गत वैशाख 23 गते मन्त्री परिषदले सदनको हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। अधिवेशन सञ्चालनका लागि सभागृहमा आवश्यक सम्पूर्ण तयारीका काम सम्पन्न भएको प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकका लागि मुख्य सभा हलमा सभामुख कक्ष, सभामुख ड्यास र हलका 400 नयाँ कुर्सी जडान गरिसकिएको छ। अधिवेशनका लागि सदनका विभिन्न समितिका कार्यकक्ष समेत तयारी अवस्थामा रहेका छन्। संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गरी 1.5 मिटरको सामाजिक दूरी कायम गरेर प्रदेशसभा सदस्यको नामसहितको सिट व्यवस्थापन गरिएको प्रदेशसभा सचिवालयका निमित्त सचिव राजेन्द्र नेउपानेले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिकाको स्वामित्वमा रहेको पुरानो र जीर्ण सभागृह प्रदेशसभा बैठक बस्ने भएपछि अहिले आवश्यक मर्मत सहित मुख्य सभा कक्ष लगायतका भवनको रङरोगन गरेर चिटिक्क पारिएको छ। हलमा कर्पोरेट र साउन्ड सिस्टम जडान गरिसकिएको छ। अधिवेशन आह्वानसँगै सभागृहमा सुरक्षाकर्मी परिचालन गरी विभिन्न 6 स्थानमा सुरक्षा कक्ष स्थापना गरिएको छ। सरकारले करिब रु 25 लाख लागतमा सभागृहको मर्मत सम्भार गरेको हो। उपसभामुख सिर्जना शर्माले कोभिड-19 को PCR परीक्षण रिपोर्टका आधारमा मात्र अधिवेशन हलमा प्रवेशको व्यवस्था गरिएको बताउनु भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो सभागृहको निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि उहाँले बाँकी रहेका केही कामलाई समेत तदारुकताका साथ सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले जेठ 5 गते प्रदेश सरकार गण्डकी प्रदेश मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको अधिवेशन पोखरा सभागृहमा आरम्भ हुने गरी आह्वान गर्नुभएको थियो। सदनको बर्खे अधिवेशन सरकारको नीति, कार्यक्रम तथा बजेटका साथै महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोक्नका लागि आवश्यक योजनामा केन्द्रित हुनेछ। राष्ट्रिय मुस्लिम आयोगले सरकारले जारी गरेको लकडाउनलाई अक्षरशः पारित गर्दै घरभित्रै बसेर ईद उल फित्रका अवसरमा नमाज पढ्न आग्रह गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले कोरोना भाइरसको जोखिम बढ्दै गएकाले घरमै बसेर ईदको नमाज पढ्न आग्रह गर्नुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा शनिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सहभागी भएर अध्यक्ष अन्सारीले सामूहिक रूपमा नमाज पढ्दा कोरोना संक्रमण हुने जोखिम बढी भएकाले घरमै बस्न आग्रह गर्नुभएको हो। रमजान महिनाको अन्त्यमा मनाइने प्रमुख पर्व ईद उल फित्रका दिन मस्जिदमा गई सामूहिक नमाज पढ्ने प्रचलन मुसलमान समुदायमा रहेको छ। रमजानको सुरुका दिनमा पनि आयोगले कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै घरमै बसेर नमाज पढ्न अनुरोध गरेको थियो। सबै नागरिकको सुरक्षाका लागि आफ्नो खुसी त्यागेर भए पनि घरमै बसेर नमाज पढ्न उहाँले आग्रह मात्र गर्नु भएन, विपदको समयमा सरकारको अनुरोधलाई पूर्ण रूपमा पालना गर्न समेत ध्यानाकर्षण गराउनु भएको छ। उहाँले ईदको नमाज पढेपछि छर छिमेकमा पुगी एक अर्कामा शुभकामना आदान प्रदान नगर्न अनुरोध गर्दै देशको कुनै पनि ठाउँबाट आज चन्द्रमा देखिए आइतबार ईद उल फित्र मनाउने नभए सोमबार मात्र ईद उल फित्रको नमाज आदा गरिने जानकारी दिनुभएको छ। इस्लाम धर्मावलम्बीले रमजान महिनामा दिनभर निराहार व्रत अर्थात् रोजा उपवास बसेर नमाज पढ्दछन्। रमजानको अन्तिम दिन ईद उल फित्र नमाज आदा गरेपछि एक महिना लामो उपवास तोडिने विश्वास रहेको छ। आज रमजानको अन्तिम 30औं दिन रहेको छ। विश्वभर 52,88,392 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जोन हकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 16,21,658 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै रुसमा 3,35,882, ब्राजिलमा 3,30,890, बेलायतमा 2,58,404, स्पेनमा 2,35,290, इटालीमा 2,29,327, फ्रान्समा 1,82,036 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वभर 3,40,875 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा नै सर्वाधिक रहेको छ। आज बिहानसम्म त्यहाँ 97,048 जनाको मृत्यु भएको छ। त्यस्तै बेलायतमा 36,757, इटालीमा 32,735, स्पेनमा 28,678, फ्रान्समा 28,218, ब्राजिलमा 21,048 जनाको मृत्यु भएको छ। विश्वभर 21,02,557 जना कोरोना संक्रमित अहिले संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेहरूमा अमेरिकामा 3,61,239, जर्मनीमा 1,59,716, स्पेनमा 1,50,376, इटालीमा 1,38,840, ब्राजिलमा 1,35,430 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा भने 584 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये 89 जना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकाले सन् 2020 को अन्त्यसम्ममा 10 लाख जतिलाई कोरोना भाइरस विरुद्धको खोप परीक्षण गर्ने योजना बनाएको छ, जसका लागि अमेरिकाले 10 लाख भन्दा बढी स्वयंसेवक र परीक्षणका लागि तयार केही व्यक्तिहरूलाई खोपको व्यापक परीक्षण गर्ने योजना बनाएको उक्त कार्यक्रममा सम्मिलित वैज्ञानिकहरूले रोयटर्सलाई जानकारी दिएका छन्। यो परियोजना अनुसार 10 वर्षसम्म खोप विकास र केही महिनाको परीक्षणपछि महामारीलाई रोक्न सक्नेछ, जसले जुन महामारीले हालसम्म 5 मिलियन भन्दा बढी मानिसलाई संक्रमणको घेरामा राखेको छ। महामारीकै कारण विश्वभरको अर्थव्यवस्थालाई खलल पुर्याएको छ। वैज्ञानिकहरूले भनेका छन्, त्यहाँ पुग्नका लागि मुख्य खोप निर्माताले आफ्नो डेटा सार्वजनिक गर्नेछन्, जसअनुसार दैनिक परीक्षणका लागि आफू मातहतका परीक्षण नेटवर्कलाई सहमति दिने र उनीहरू असफल भएमा ऋण दिने बताइएको छ। इङ्ग्लिस प्रिमियर लिगका थप 2 खेलाडीमा कोरोना पोजिटिभ देखिएको छ। प्रिमियर लिगले थप 2 खेलाडीमा कोरोना पुष्टि भएको जानकारी दिँदै अहिलेसम्म कोरोना संक्रमित हुने प्रिमियर लिगका खेलाडीको संख्या 8 पुगेको छ। अहिले लिग सुचारू गर्न लिगका सबै खेलाडी, क्लबका खेलाडी र अफिसियलको कोरोना टेस्ट भइरहेको सो क्रममा पोजिटिभ देखिएको हो। यसअघि सुरुको टेस्टमा 3 क्लबका 6 खेलाडी पोजिटिभ देखिएको थियो भने जसमा वाटरफोर्ड क्लबले आफ्ना 2 स्टाफ र 1 खेलाडी संक्रमित भएको जानकारी दिएको थियो। प्रिमियर लिगले अहिलेसम्म पहिलो चरणमा 748 र दोस्रो चरणमा 996 जना खेलाडी र स्टाफको कोरोना टेस्ट गरेको जनाएको छ। अहिले पोजिटिभ देखिएका खेलाडी र स्टाफ 7 दिनका लागि सेल्फ आइसोलेसनमा रहेको बताइएको छ। अहिले सबै 20 प्रिमियर लिग क्लबले आफ्नो प्रशिक्षण सुरु गरेका छन्। अहिलेसम्म जुन 12 देखि प्रिमियर लिग पुनः सुरु गर्ने अनुमान गरिएको भए पनि ठोस निर्णय भने अझै भएको छैन। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सामाजिक सुरक्षा नियमावली परिमार्जनप्रति सरकारवालाहरूको आपत्ति, भत्ता नरोक्न आग्रह। पूर्व सांसद राजीबबिक्रम शाहद्वारा 1 करोड बराबरको स्वास्थ्य उपकरण सहयोग। हिजो एकै दिन 68 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 584 पुग्यो। दिनहुँ सयौं नेपाली स्वदेश भित्रिँदै। गण्डकी प्रदेशको बर्खी अधिवेशनको तयारी पूरा। घरमै बसेर नमाज पढ्न मुस्लिम आयोगको आग्रह। विश्वभर 52,88,000 कोरोना संक्रमित, 3,40,000को मृत्यु। वर्षको अन्तिमसम्ममा कोरोनाको खोप परीक्षण गर्ने अमेरिकाको योजना। प्रिमियर लिगका थप 2 खेलाडीमा कोरोना पोजिटिभ।